ठेकदारले अलिअलि सामान त्यहाँ फिल्डमा पुर्याएर अल्पत्र छोडिदियो। अनि हामीले मतलब चाहिँ यहाँ रात दिन थायौँ, रात दिन थायौँ, भएन। लास्टमा त्यसले काम कति पनि कम्प्लिट गरेको छैन। अनि त्यसको ठेका तोडेर अर्को ठेकदारको ठेका भयो, तर अर्को ठेकदारले एक रुपियाँ भुक्तानी पाएको छैन। अनि किन पाएको छैन भन्दाखेरि त्यो अर्को ठेकदारले, सुरुको ठेकदारले त त्यहाँ काम नगरी भुक्तानी लगिसक्यो,
पुरानोवालाले लियो भुक्तानी।
होइन, त्यसको त्योसँग ऊ होइन, किनकि त्यो छुट्टै ठेक्का भएपछि त्यहाँ समस्या के भयो भने छ्यासमिस भयो क्या सर।
भुक्तानी त उसले लिइसक्यो। अनि हामीलाई त यो बैतडी जिल्ला पुनर्विद्युतीकरणमा परेको छ।
यकिन गरेर छुट्याउनु पर्यो। अहिले जिपिएस भइसकेको छ, सबै भइसकेको छ, म्याद थप पनि गर्नु पर्यो।
अनि त्यो पञ्चायतमा छुट्याएको छ। किन छुट्याएको छ भन्दाखेरि अनि त्यहाँ त ठेका लगाएको छ भन्छ, ठेकाको काम भएको छैन।
म्याद थपको फाइल पनि तयार छ, तर पनि फटाफट त्यो डाइरेक्टरको चेन्ज भयो, प्रोजेक्ट पनि त्यो अलिकति ढिलो भएको हो सर।
दुई तिनचोटि पालिका घेराउ गरिसकेको छ, उपाध्यक्षलाई फेरि गरिसकेको छ। हाम्रो घरमा आउँछन् त्यहाँका लेबरहरू पैसा माग्नको लागि, तपाईँहरू पनि इन्भल्भ छौँ भन्नुहुन्छ कि चाहिँ तपाईँहरू त्यहाँ फिल्डमा गएर त्यो पब्लिकलाई भनिदिनु पऱ्यो, यिनीहरूलाई नकुट, यिनीहरूलाई के नगर। झन् अस्ति जेन्जीमा मेरो घर आगो लगाउँथ्यो, त्यो मेन बुँदा लिएर आएको थियो विद्युतीकरणको। हामी त बुझ्यौँ नि त्यो, जबकि हाम्रो इन्भल्भ छैन, ठेका लगाउने यहाँको अफिस छ।
त्यही भएर त्यसको भुक्तानी छ्यासमिस भएको छ,
अनि आज यो भोलि भोलि किन रोकिरहेको छ त्यो सुगत वैद्यको भुक्तानी?
त्यसको फाइनल भइसकेको छ। म्याद थप त गराइदिनु पर्लो के अरे, 10% काटेर त्यो गऱ्यो भने
कहिले हुन्छ त, कहिले कहिले हुन्छ त? यो कति वर्ष लाग्छ, कति वर्ष लाग्छ भन्नु नि।
ऊ सर आजै आउनु भएको छ, मैले सरलाई भनिसकेको छु, त्यो म्याद थपको फाइल तयार छ।
36को कति वर्ष, 70, 77, 78, 79, 80, 81, 82।
फेरि सरले त्यो सूचित
6 6 7
अनि कतिचोटि ठेका,
गर्ने होइन
7 वर्ष।
तपाईँको ठेकाको म्याद कतिचोटि बढ्छ, कति तपाईँहरूलाई कति अधिकार छ, अनि कहिलेसम्म बढ्छ, त्यो कुनैको लिमिट छ नि।
होइन, ठेक्काको त उसको त्यही विवाद भएकोले उसले निवेदन दिएको छ, तर त्यसको म्याद थपको हामीले फाइलै उठाएको थिएनौँ क्या।
तपाईँको हर कुराको लिमिट छ नि त।
अब कतिको ऊ गर्ने भन्नु, बरु त्यो सकिएपछि एकैचोटि उठाउँला।
यसो गर्न सुगत वैद्यलाई आएर तिमीहरू उसले गाली गर्छु भनेर फोन उठाइरहेको ठेकदारले। उसले एक रुपियाँ पाएको छैन। अस्ति एक ट्रक सामान लग्नु पर्ने भयो, उसले के कहाँसम्म भन्यो भनेपछि उसले एक मान्छे पठायो, यहाँबाट यिनीहरूले एक ट्रक सामान दिए, पोहोर दिए, अनि पैसा छैन अध्यक्ष, तपाईँ कहाँबाट पैसा खोजिदिनुहुन्छ, म यो सामान त्यो ट्रक पुर्याउँछु। होइन, मैले 60,000 रुपियाँ खोजिदिएको छु। हालाकि त्यो तपाईँको सरोकारको विषय भएन।
अहिलेसम्म मैले बुझेँ है, म पनि आजै आएको यो अफिसमा होइन, अहिले बसिरहेको छु।
ए
अब अहिलेसम्म बुझेअनुसार के भयो भने त्यहाँ एउटा पहिला एउटा ठेक्का भएको रहेछ, त्यो ठेकदारले काम नगरेपछि अर्को ठेक्का लगाइयो।
तिमी गर यसलाई यार,
अर्को ठेक्का लगाइसकेपछि के भयो भन्दाखेरि अर्को ठेकदारले काम गरेन टाइममा। त्यसपछि के भयो भने
काम गरिरहेको छ कि गरिरहेको छ, काम गरिरहेको छ कि त्यसले
गर्नु त गर्यो सर, तर त्यहाँ छ्यासमिस भयो।
होइन सुन्नु, मैले बुझाउनु भन्नु,
कम्प्लिट गरिसकेको छ।
हजुर,
अहिले तपाईँले बोल्नुहोस् न, बिचमा तपाईँले बोल्ने गरी मैले सुनेको थिएँ, मैले बोल्ने गरी पनि। त्यसपछि उसले के भन्दाखेरि यहाँ डिले भइसकेपछि टाइम थप्नुपर्ने स्थिति आयो र यहाँबाट म्यानेजमेन्ट जो थियो उसले के भन्यो भने एकैचोटि टाइम सिद्ध्याइसकेपछि काम सिद्ध्याएपछि टाइम थप्ने भनेर अहिले के भन्दाखेरि यो बिचमा यो एनएको पनि यो फेरबदल जुन भयो नि, उहाँहरूले टाइम थपिसकेपछि मात्रै बिल दिन मिल्ने अवस्था हो। अहिले बिल तयार छ होइन, र टाइम थप्नलाई कागज तयार भएको छ, त्यो कागज पठाएर अब टाइम थप्ने भने म आएको छु, मैले टाइम थपको लागि अगाडि बढाइदिने हो र टाइम थपिएर आएपछि बिल दिन सकिन्छ।
त्यो पनि तयार छ।
तपाईँले भने होइन, उहाँको भनाइ यति हो होइन।
हो, कति टाइम लाग्छ, कति टाइम लाग्छ भन्नु नि।
अब यसो भयो टाइम त म आज सही गरेर म आजै पठाइदिन्छु होइन, अब प्लेनबाट पठाउनु के गर्ने, अब म्यानेजमेन्टलाई एकचोटि म दीर्घायु सरलाई भनौँला, अलिक फास्ट गरिदिनु होला, मैले सक्ने सहयोग गरेँ।
होइन, ऊ पनि फाइल ऊ
र अर्को कुरो के भने यहाँ अर्को सर, अर्को तपाईँ के
होइन, अगाडिको पनि यो जो त्यो जुन दुर्गाबहादुर छ नि, त्यहाँको हाम्रो बैतडीको, त्यसले पनि पैसा खाएको छ।
ठ्याक्कै एक महिना पहिले आयो होइन।
त्यसले पैसा खाएको कारणबाट मेन समस्या कहाँनिर यिनीहरूले पैसा खाएको छ।
सुन्नु, अर्को कुरो के भन्दाखेरि त्यो जुन उसले पाउने पैसा जुन छ त्यो पाउने पैसामा डिले गरेकोले 10% पेनाल्टी लागेको छ भन्ने होइन तपाईँले होइन, 10% उसको हामीले बिल काटेर दिने हो।
72% रुपियाँ पैसा खाएर दिएको छ, लेखा पाएको छ त्यसले। हो,
अब उसले उहाँसँग के सम्झौता गर्यो, कसरी गर्यो, जस्तै गरायो जुन छ नि काम गराउनेसित 10 रुपियाँ गरायो कि 20 रुपियाँ गरायो, हाम्रो 5 रुपियाँ रहेछ भने त्यो उहाँको र मेरो सरकारको विषय भएन। उहाँको भनाइ के हो भने हामीले पब्लिकलाई स्थानीय सरकार भएको कारणले जुन सहयोग गऱ्यौँ त्यसको पीडा बोकिरहेका हौँ, उहाँले पीडा बोक्नु भएको।
पीडा पनि अब हाम्रो अगाडिको विद्युतीकरणमा थोडियो त त्यहाँ।
सुन्नु सर, फेरि बोल्नुभयो कि मेरो कुरो त पुरा गर्न दिनुहोस् न, तपाईँको कुरो सुन्न आँट राख्छु भने मेरो पनि सुन्नुहोस् के होइन। उहाँलाई के भने
तपाईँहरू जस्तो हाकिमको 7 वर्ष सुनिसक्यौँ
हजुर हजुर,
होइन, त्यो
तपाईँको।
कहाँ छ?
व्यक्तिलाई सबैमा नजानुहोस्, कुलमान लिनुहुन्छ, मलाई पनि भोलि कुलमान भन्न सक्नुहुन्छ, किनभने होइन त्यो व्यक्तिमा हामी कोही पनि नजाउँ, किनभने संस्था हो।
यहीँ भित्र अफिसभित्र छु प्रदेशको। ल हस्, ल ल।
र अर्को कुरो के भन्दाखेरि त्यो भइसकेपछि उहाँले विद्युतले गर्नुपर्ने के थियो भन्दाखेरि उहाँलाई तपाईँको ड्युटी होइन यो विद्युतले पैसा नदिएर होइन यसलाई हामीले पेनाल्टी लगाएर अफिसियल प्रक्रिया रोकिया भनेर तत्कालीन त्यहाँको हाम्रो जुन वितरण केन्द्र हुनुहुन्छ, हाम्रो स्थानीय अफिस त होला नि त्यहाँ पनि, यो विद्युतको कारणले रोकियो।
हो,
अहिले भयो पीडा भने के भने उहाँले स्थानीय सरकारले सहयोग पनि गर्नुभयो, पीडा पनि आफूले हामीले बेहोर्नु परेको स्थिति आयो र 7 वर्षदेखि काम भएन भन्ने उहाँको भनाइ होइन।
लेबरले त उपाध्यक्षलाई अफिसमा यसरी तपाईँ कुर्सीमा बसेर पानी चलाइ यहाँसम्म पुर्याएर कुट्याएको छ।
होइन, मैले बुझाएको छु, म पनि 21 वर्ष यही संस्थामा जागिर खाएर तपाईँले कति पीडा खा त्यो पीडा मैले पनि बुझ्छु, तर मैले के भने नियमको भित्र बोल्नुपर्ने भएकोले कुर्सीमा बसेर त्यही अनुसार बोल्ने, म बाहिर बोल्न मिल्दैन है। र अर्को कुरो के भन्दाखेरि अब फाइल छ, थप्न पठाउने हो। र तपाईँ दुइटाको इस्यु के हो हामी त्योमा जाँदैन हेर्नु होइन होइन सुन्नु सर, सुन्नु सुन्नु।
हाम्रो यसो छैन, कहिलेसम्म
र अर्को कुरो के भन्दाखेरि जुन उहाँले सरले उठाउनु भयो पञ्चेश्वर भन्नुभयो है तपाईँले होइन, पञ्चेश्वरको विद्युतीकरण किन नहुने भन्ने क्वेसन हो, मेन इस्यु त्यो हो।
हो, बाँकी रहेको ठाउँ
यो त के भन्दा ठेकदारलाई हामीले उसले सामानै बेचेर खाएर चाहिँ एक सुको पनि नदिएर लिन्छौँ पनि, त्यो विषयमा हामीले लेबरसित हाम्रो कुनै सम्बन्ध हुँदैन। अर्को इस्यु के भन्दाखेरि उहाँले के भन्नुभयो भने यो क्षेत्र पुरै टेन्डर भइसकेको हो, यो टेन्डर भइसकेको कारणले यहाँ विद्युतीकरण हुन सक्दैन, किनभने हाम्रो अहिले एनइएबाट हाम्रा प्रोजेक्टहरू क्रिएट भएका ती प्रोजेक्टले चाहिँ के गर्छ भन्दाखेरि काम गरिरह त्यो इआइबी भन्ने प्रोजेक्ट त्यहाँ भएकोमा त्यहाँ उसलाई सोध्यो विद्युतको टेन्डर भएका काम हुँदैन भन्छ होइन।
होइन, त्यो पनि होइन, त्यहाँ त्यो
सुन्नु न, उहाँको भनाइ राख्दैछु कि मेरो भनाइ हाम्रो होइन भएको छैन भन्ने विषयमा के हुन्छ भने हामी टुङ्गो विद्युतीकरण गर्न भनेर लागेका छौँ है होइन।
हो,
तपाईँलाई ठ्याक भन्नु, मै पनि अहिले लुम्बिनीबाट आउनुभन्दा अगाडि मैले त्यहाँ घोषणा गर्ने स्थिति थियो अघिल्लो उसमा होइन, र बिचमा अहिले उसले रोकिएको थियो। अब तपाईँहरूको विद्युतीकरणै रोकिएको भने त्यसलाई म पहल गर्छु होइन, सुन्नु मैले होइन पहल गर्छु र प्रत्येक चिज तपाईँलाई म जानकारी गराउँछु, किन मैले पनि बुझ्दैछु।
रोकिया छ,
म भर्खर आज आएको छु होइन, आउँदा बित्तिकै भेट्न पाएँ। मैले त मेरो नारै छ, तपाईँले मेरो फेसबुक खोल्नुहोस्, पूर्ण विद्युतीकरण गर्ने भनेर आएको छु म होइन। केही मेटेरियल नभएकोले अप्ठ्यारो होला होइन। म यदि 2 वर्ष बसेँ भने तपाईँहरूले आउटपुट आउने देख्नुहुन्छ होइन। मेरो कमिटमेन्ट यति मात्रै भयो होइन। नबसे पनि के भने नीतिगत सुधार्छु भनेर म पश्चिममा आएको है, म जहाँबाट आएको छु नि होइन आएको छु। र तपाईँहरूलाई के भन्दाखेरि तपाईँले मैले भन्नुपर्ने चाहिँ तपाईँले मलाई भन्न आउँदाखेरि पीडा तपाईँलाई भन्दा मलाई हुनुपर्छ। र मैले अहिले आज पनि उहाँहरूलाई के भनेको छु भने जति ठेक्का खाने यहाँ हाम्रा धेरै प्रोजेक्ट छन् कि एउटा दुर्गमको एरियाको कारणले पनि होला होइन, भएकोले उहाँहरूलाई मैले के भनेको छु, ठेकदारलाई बोलाएर कम्ती यो सुनाइदियो कि तपाईँ म अहिले 2 घन्टा लाइन भएन भने कति पीडा हुन्छ, त 2 दिन बस्नु पऱ्यो भने के हुन्छ, त्यो फिल गरेर काम गर भन्ने बसिरहेको छु म होइन। र अब किनभने आउटपुट नदिकन गफ मात्रै दिएर हुँदैन हेर्नु होइन। तपाईँले भन्नुभयो नि धेरैले यसो भन्यो भनेर आउटपुट दिन सक्यो भने अर्कोचोटि आउँदाखेरि सर धन्यवाद भन्नु होला, नत्र होइन 50जना लाएर हेर्छु भने पनि हेर्नु, 100जना हेर्छु भने पत्रकार सम्मेलन गर्ने।
एकदम एकदम काम गर्यो भने त धन्यवाद दिन्छ।
अहिले त मलाई सजिलो, म आजै आएको छु होइन, केही जिम्मा नलिए पनि हुन्छ, अर्को हाकिम भनेर म भन्दिनँ, किनभने म यो कुर्ती आएपछि एनइएको नियमअनुसार चल्नुपर्छ, एनइएकोले जे भन्छ मैले तपाईँलाई बोल्ने त्यही हो। ए हजुर म त आज आएको छु, फलानाले 76 सालमा के हेरेर त म भन्दिनँ होइन, मैले बुझ्छु र मैले गर्न सक्ने सहयोग भने टाइम थपलाई पठाउने हो होइन। र उसलाई के भने नियम बाहिर गएर त मैले पनि एउटा पोल पनि कतै गएको भने होइन उसको स्वीकृति भएर आयो भने नियममा फसेर अहिले तपाईँले हात जोड्नुहुन्छ, भोलि अर्कोले हाल्छ, म अख्तियार त्यसरी पनि जानुपर्छ, नियम बाहिर म काम गर्दिनँ हेर्नुहोस् होइन। र नियमभित्र हुने चिज छ भने काम हुन्छ। र जुन पञ्चेश्वर भन्नुभयो नि त्यो तपाईँले डिटेल बुझेर मलाई 2 दिनभित्र होइन के हो उहाँ गर्न इआइबीले गर्ने भने इआइबीले गर्नु भन्नु पऱ्यो, होइन भने हाम्रो त्यहाँको स्थानीय अफिसलाई त्यो छुटेको ठाउँ भनेर बजेट मागेर टिप्पणी उठाएर यहाँ एक हप्ताभित्र मसीमा आएर उहाँलाई म तपाईँलाई मैले अध्यक्ष साहबलाई पदार्थै दिएर पठाइदिन्छु है। र त्यो पनि पाउनु भएन भने फेरि आउनुहोस्, फेरि हेर्न आउनुहोस् होइन।
त्यो अब काहीँ काहीँ त्यस्तो पनि भएको छ।
एउटा कुरा के भन्दाखेरि तपाईँको पीडा म बुझ्छु कि किन हाम्रोमा धेरै ठाउँ त्यो भएको छ कि ठेकदारहरूले अहिले तपाईँको
हामी त यो अहिले तपाईँहरूले जोरले बोल्यो नि, अब हाम्रो पीडा छ। अब यहाँबाट म घर जाने बित्तिकै पब्लिकहरू घेराउ गरेर आउला हामीलाई त
होइन त्यो कुरोलाई सुन्नुहोस्, त्योलाई मैले स्थानीय अफिसलाई है, स्थानीय हाम्रो जुन अफिस छ नि नजिकको होइन, यो कारणले विद्युतले पैसा दिए होइन, तपाईँहरूले माग्नुपर्ने ठेकदार अहिले उहाँले पनि चिन्नुहुन्न, मैले पनि चिन्दिनँ, फेरि पेटी काम गरेर आएकोलाई होइन, मैले दुइटैलाई चिन्दिनँ, किनभने त्यो पेटी काम हामीले बुझ्ने ठेकदारलाई हो। हेर्नुहोस् कहिले काहीँ के हुन्छ पेनाल्टी लाग्यो भने उसले पाउनेभन्दा बढी उसले हामीलाई दिनु पनि पर्छ होइन। त्यसले गर्दाखेरि के भने तपाईँहरूलाई नम्बर त छ नि सरको होइन, सरलाई मैले भनेअनुसार तपाईँलाई जानकारी आउँछ सर होइन। अब पत्रकार सम्मेलन गर्नुहुन्छ भने पनि गाह्रो, अहिले त मैले के उम्किन पाउँछु, हिजो आएको भन्छु थाहा छैन भने होइन, त्यो म गरिनँ होइन।
यो समस्या कहाँनिर भयो भन्दाखेरि त्यो जङ्गबहादुरले पैसा खायो, जङ्गबहादुर भन्ने मान्छेले पैसा खाएर अनि यहाँको नेता पैसा खाएर गएर हो।
होइन सुन्नु सर, दुईवटा कुरा मात्रै, अब धेरै नबोलौँ होइन। होइन यसो सर के भने त्यो पनि प्रमाणित गरेनौँ भने हामी बोल्न मिल्दैन होइन। तपाईँ जस्तो जिम्मेवार पदमा बस्ने मान्छेले तपाईँको गाउँमा रिस उठेर एउटा नल बनाउँदाखेरि यसले पैसा खायो भनेर त्यसरी बोल्न मिल्दैन है।
म तपाईँको जिन्दगी नि तपाईँको 42% काम भएको छ, 72% भुक्तानी दिएको समस्या त्यहाँनिर हो, मेन समस्या त्यहाँनिर हो नि।
सुन्नु न सुन्नु, त्यसरी बोल्न मिल्दैन क्या सर होइन। तपाईँले किन तपाईँ म भने एउटा सरकारकै संस्थाको मान्छे हो, तपाईँ पनि स्थानीय सरकार अनुसारकै मान्छे हो होइन। तपाईँ हामी बोल्दाखेरि जिम्मेवार भएर बोल्नुपर्छ, भोलि प्रमाणित गर्ने चिजहरू बोल्नुपर्छ होइन। त्यसले गर्दा के भने सरलाई के भन्दाखेरि यो दुईवटा कुरा मैले बोलेको छु नि,
तपाईँहरूको पनि ठेकाको म्याद हुन्छ होला नि, कति कति टाइम हुन्छ?
त्यही भएर पेनाल्टी लाउने भने के सर।
7 वर्ष 28 महिना 3 महिना कतिचोटि थप्न मिल्छ
यता सुन्नु, यहाँ सुन्नु, टाइम थप्यो एउटा कुरो भयो, टाइम होइन सरले त्यो पनि बुझ्नुहोस् के भने हामीले अहिले 10% पेनाल्टी जुन भने नि उसले टाइममा काम नसकेको कारणले लगाउने हो, टाइममा काम सक्यो भने हामी लगाउँदैनौँ।
तपाईँको? 7 वर्ष 10 वर्ष 20 वर्ष जाने हो र भने त्यो मैले त्यो नयाँ ठेकेदारको त्यो पेनाल्टी खाने के लगाउनुहुन्छ? उसले काम गरिरहेको छ, उसले ऊ के भन्छ कि मैले 1 रुपियाँ पनि पाएको छैन भन्छ नयाँ ठेकेदारले।
त्यो त म बुझेर तपाईँलाई जानकारी, किनभने अहिले
यदि पाएको छैन।
त्यो पनि अर्को कुरा,
एउटा सुन्नु, अहिले भने जति पारदर्शी भयो त्यति टिकिन्छ सर होइन। मैले बुझेर कति पार रहेछ म तपाईँलाई त्यो फोनमै बताइदिउँला, त्यो कुरो त्यति ठुलो कुरो विषय
अर्को कुरा त्यहाँ यस्तो पनि छ सर,
होइन, भुक्तानी ल्याएको छैन, भुक्तानी
ल्याए
यस्तो पनि छ त्यहाँ भएको ठाउँमा पनि अलि व्यवस्थित गर्नुपर्ने छ। के छ भनेपछि त्यहाँ अब ठेकदार त ऊ भएन, अब मेरो यो घरमा जल्यो भनेपछि अर्को घरले पनि बाल्न खोज्छ नि।
हजुर। हाकिम साहब, तल पहिलो पहिलो फ्लोर, पहिलो। ल।
त्यहाँ रहेको रोड किनारको कहाँ कहाँ पहिलेको बगाएको त्यो तारठार खोजेर पोल सोल खोजेर ती जनताले आफैले गरेर के भएको छ भनेपछि त्यो साकाललाई पोल हाल्ने ठाउँमा यो मेन लाइनको पोल हालेर त्यस्तो त्यस्तो गरेर अहिले के के एक दुई ठाउँमा बालेका छन्, त्यो पनि व्यवस्थित गर्नुपर्ने छ सर।
त्यो त यतातिर ऊ भइसक्यो, अहिले त बत्ती पनि बलिरहेको छ उहाँहरूको।
त्यहाँ
होइन। जस्तै हाम्रो गल्ती के भने ठेकदारलाई उ दियो भने बत्ती मिटर किन ल्याएको थियो त्यो नदिनु पर्ने क्या।
होइन, त्यहाँ अलिक विषय पनि थियो, ऊ गाउँपालिकामै बत्ती दिएन,
मेरै पनि उता मेरै वडामा पनि सर अब के छ भनेपछि भन्ने त जस्तै
त्यो सानोतिनो वडा खडाको सानोतिनो कुरा त्यो नगर्ने दुईवटा
ल मलाई यसो हो सर, अब मैले धेरै मागिनँ होइन, 15 दिन मलाई टाइम दिनुहोस् होइन।
कुरा हुँदैन।
मैले पनि बुझ्नु, मैले पनि सकिनँ भने तपाईँहरूलाई नै यो कारणले म सक्दिनँ भनिदिन्छु फेरि
चौधरीजीलाई बोलाउने कारण सुरुदेखि उहाँ इन्भल्भ हुनुहुन्छ त्यसमा, उहाँलाई बोलाउने कारण हो।
होइन। उहाँले अहिले ए सुन सर, अब तपाईँ नआउँदै मलाई अलिकति ब्रिफिङ गर्नुभएको थियो होइन, यही विषय भन्दै मैले पनि किन भर्खर आएको थिएँ, सबै ठाउँ ठ्याक्कै सुन, आजै दुई तिनवटा डेलिगेसन आयो कि भाग्य राम्रै ल्याएर रहेछु जस्तो लाग्छ होइन, हाजिर हुन पाएन, डेलिगेसन आइसकेको छ होइन। त्यसले गर्दा मैले पनि ठ्याक्कै बिर्सेँ, उहाँले अहिले यो यसो भएको छ सर भन्नु। अब उहाँले त अझै आफूले एकदम गरे मलाई सुनायो, खनेर पनि हामीले पोल भेटायौँ भन्नुभएको थियो होइन, त्यही ठाउँ होइन, होइन खनेर माटो मुनि पहिरोले पुरेको पनि भेटायौँ सर भन्नुभएको थियो होइन।
पोल च्यानलहरू त्यो खनेर
त्यो गल्ती कसको त? ठेकदारको गल्ती। अनुगमन गर्ने निकाय त छ नि त्यहाँनिर।
यसो हुन्छ सर, अब तपाईँ पनि त्यहीँ कुरो हो, अब बर्खा पोल राखेको ठाउँ पाइपले बगाइदियो भने के हुनु?
त्यो विद्युत अफिसको यहाँ मात्र होइन, पुरो सुरुदेखि अलिक लापरवाही छ। त्यो कुलमान अलिकति म ओरिएन्टेड मान्छे रहेछन्,
अब यसो तपाईँले के भन्दाखेरि ती लापरवाहीलाई मलाई जानकारी दिनुपर्छ, किनभने म यहाँ बस्ने हो होइन, तपाईँको त्यो ठाउँमा झुकिएर पुग्छु पुग्दिनँ होइन, त्यो पनि मैले क्लियर भन्नु पर्यो, म पुग्छु पुग्दिनँ है।
धेरै पटक दिएको छ, धेरै पटक धेरै यहाँ आएर लिखित मौखिक सबै जानकारी गरिरहेको छ हामीले।
एउटा कुरो के भने तपाईँले आजै हेर्नुहोस्, तपाईँले आजै मेरो फेसबुक मैले पब्लिक ओपन गरेको छु होइन, त्यहाँ मेरो पहिलो सेन्टेन्सै हेर्नु भने तपाईँले यसले केही गर्नु खोजे भन्ने बुझ्नुहुन्छ होइन। अब गर्न चाहँदा चाहँदै पनि सबै मेरो हातमा नहुन पनि सक्छ होइन सर, बुझेँ कि मैले, किनभने मेरा सबै हाकिम हो, त्यसपछि म हाकिम भएर आएको छु, मैले सबैलाई चिन्छु होइन।
त्यो 2076 सालमा सतीश कुमार कर्णको पालामा 2075मा ठेका लाग्यो। 75देखि 82 7 वर्ष भयो, 7 वर्ष भयो त्यो ठेकाको टुङ्गो लागेको छैन।
होइन, र एउटा कुरो के भने यहाँ मिस्टेक के भएको भने तपाईँहरूले विद्युतकोमा काम गराउनु हुन्थेन कि
यिनीहरूले समस्या कहाँनिर रहेछ भन्दाखेरि सुरुको ठेकेदार सुरुमा भयो, सुरुमा के भयो कि सुरुको ठेकेदारलाई यिनीहरूले के गर्यो अनि 72% भुक्तानी गर्यो, 42% काम गर्यो। किन गर्यो भन्दाखेरि पैसा खाएर गर्यो। यसमा भ्रष्टाचार चाहिँ भएको छ, यो अफिसको भएको छ। अब त्यो कुनै व्यक्तिले गर्यो, व्यक्तिले गर्यो भने यो अफिसले जिम्मा लिनुपर्छ। किन भन्दाखेरि त्यो यो अफिस पनि नेपाल सरकार अभिसरण उत्तराधिकारी हो, तपाईँ गइसके पनि अर्को आउँछ यहाँ, त्यो कुर्सी भने अभिजन जिम्मा लिनुपर्छ।
होइन। यसो अभिसिन्न हो, भ्रष्टाचार गरे अनि अफिसले कारवाही पनि गर्छ सर, हामीले कारवाही गरेन भने एकदम जिम्मेवार निकायहरू पनि छन् होइन, त्यो जिम्मेवार निकायमा उजुरी पनि पर्छ सर, त्यसमा त्यो सरले भन्नै पर्दैन, परिहाल्छ, एक दिन न एक दिन पर्छ, आज नपरे भोलि पर्छ होइन। तर नियम बाहिर गएर मैले काम गर्न सक्दिनँ होइन।
एउटा कुराको मतलब दुईवटा कुरा भयो त्यहाँ।
42% तपाईँको पहिलेको ठेकदारले त मैले भेटाएको कुरा त त्यहाँ ठिक थियो
हामी विद्युतीकरणबाट वञ्चित भयौँ, किन ठेका जस्तो उदाहरणको लागि टाइममा ठेका भएन। हामी एउटा कुरा के हुन्छ कि डाइरेक्टर साहब, मैले हामी स्थानीय सरकार हो, म एक वर्षको 10 करोड रुपियाँ खर्च गरेर मलाई पुरै विद्युतीकरण गरिदिन्थेँ, तर त्यहाँ ठेका लागेको कारणबाट यो अफिसले के भन्छ कि तिमी खर्च गर्न पाउँदैनौ, त्यहाँको लागि ठेका लागेको छ। अनि ठेका कहिले सकिन्छ त भन्दाखेरि 7 वर्ष भयो, सकिँदैन ठेका। एउटा त्यो भयो। दोस्रो अर्को समस्या कहाँ, त्यहाँ अर्को समस्या कहाँ आयो, बैतडी जिल्लालाई अहिले पूर्ण विद्युतीकरणमा राखेको छ। अनि हाम्रो पञ्चेश्वर पालिका छुट्यो। किन छुट्यो भन्दाखेरि त त्यहाँ त पहिलादेखि ठेका चलिरहेको थियो, त्यो ठेकाको टुङ्गो देखेर तपाईँको वञ्चित हुनुहुन्छ भन्छन्।
त्यस्तो हो र
अब त्यसरी हामी दुईवटा तरिकाबाट वञ्चित, हामीले स्थानीय सरकारले पनि त्यहाँ विद्युतीकरण गर्न पाउने, अनि बैतडी नेपाल सरकारले बैतडीलाई पूर्ण विद्युतीकरण त्यो पनि हुन पाउने, अनि यो ठेकदारको टुङ्गो तपाईँहरू टाइममा नलगाइदिने, अनि हामी पीडित भएनौँ।
यसो गर्नु न, अहिले उहाँहरू आउनु त्यो आएर नभए त्यसको कार्यक्रम छ कि छैन नभए हामीले बजेट माग्नुपर्छ कि।
हामी कसलाई सुनाउनु त यो अफिसमा त अब हजुर त नयाँ हुनुहुन्छ, अब होइन त तपाईँको आफ्नो ठाउँमा छ होइन, तपाईँ त नयाँ हुनुहुन्छ, तपाईँलाई हामी झुक्किएर पनि त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ जस्ता डाइरेक्टरहरूले सित हामीले सबैसित कुरा गर्दाखेरि यही आश्वासन दिए, ल हुन्छ हुन्छ हुन्छ। अस्ति पनि यादवजीसित अस्ति आएर तपाईँ उहाँलाई राखेर कुरा गरेँ, ल तपाईँ ब्रिफिङ गर्नुहोस् त
एक महिना पछि ल्यायो।
एउटा कुरा सर, मैले 15 दिनभित्र जे बोल्छु नि तपाईँलाई त्यो हुन्छ, नत्र मैले पनि तपाईँलाई अहिले जस्तै अरूलाई मेरो हाकिम बचाउनु पर्छ भन्ने मान्यतामा म पनि जान्न होइन।
भने एक महिना अगाडि आएर उहाँले र तुरुन्तै टुङ्गो लाग्छ, तुरुन्तै टुङ्गो लाग्छ, टुङ्गो कहिले लाग्ने?
मैले त होला अहिले तपाईँहरू जस्तै पत्रकार साथीहरू पनि आउनु भएको छ होइन, के भन्दाखेरि एक्ज्याक्ट स्थिति के मैले त्यो EIB प्रोजेक्टलाई पनि बुझ्नुपर्छ होइन। यदि उसले रहेन रहेछ र हाम्रो यहाँ त के भन्छ सामान हरायो भने त हामीले ठेकदारबाट लिने हो, जसरी पनि लिन्छौँ होइन, उसको घर जायज होइन, जायज यथाबाट पनि ल्याउँछौँ।
यसको त मुद्दा हाल्नै बाँकी छ क्या।
तपाईँले मलाई दुईवटा मात्रै भनिदिनु पर्छ तपाईँले बुझेर 2-4 दिनमा। एउटा के भन्दाखेरि EIB भित्र पर्न हुने हो कि होइन, होइन। अर्को चाहिँ नि यदि होइन भने हामीले तुरुन्तै त्यो ठाउँमा एस्टिमेट गर्न पठाएर होइन बजेट माग गरेर पठाउँछौँ र त्यसमा हाम्रो पहलले पुगेन भने सरलाई म फोन गर्छु है, कल गर्छु।
मैले 10 चोटि भने मलाई हजुरको ल तपाईँको बबाल त हामी गर्छौँ विद्युतीकरण, हाम्रो स्थानीय सरकार हो, तपाईँ गर्नु पाउनुहुन्न, ठेकालाई आएको छ।
होइन। र अर्को कुरो अर्को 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 सुन्नु, अर्को कुरो पनि होइन, यहाँ सुन्नुहोस् न, अर्को कुरो पनि तपाईँले जुन काम गर्न पाउनुहुन्न भन्ने हो नि, त्यसको यथार्थ के हो त्यो नबुझी मैले, किनभने यदि टेन्डर लगाइसकेको छ भने भोलि तपाईँले गर्नु तपाईँ पनि अख्तियार जानुहुन्छ, म दुइटै झन् फस्छौँ होइन, त्यो काम हामी नगरौँला होइन।
दोहोरो व्यक्त आउँछ
सुन्नु पहिला ए सर पहिला होइन
अझ एउटा कुरा के, त्यो 7 वर्षदेखि लेबरहरूले पैसा पाएन, म दिइदिन्थेँ, तपाईँको दिनु पाउनुहुन्न, मैले एकचोटि दिनु खोजेँ भने त्यो तपाईँको दोहोरो भुक्तानी हुन्छ भनेर भन्नु थालेँ।
होइन यहाँ सुन्नु के हाम्रोले उसले अब कुरै सुन्न चाहनुहुन्न उहाँले,
त्यो यसमा मलाई त्यहाँ पालिका गएर दुई तिनचोटि उपाध्यक्षलाई यस्तै कुर्सीबाट तानेर तानेर तल बाहिरसम्म लगेर कुट्यो उपाध्यक्षलाई। अनि मेरो घर घेराउ गरे, त्यहाँ लेबरहरू त त्यहाँसम्म मात्रै आउँछ। धेरै यति पीडा भयो विद्युतले, झन् मलाई चाहिँ राम्रो कुराको लागि गरेको मलाई चाहिँ होइन। तपाईँहरूले अरू के हेर्नु कुरा टाइममा सकाइदिनु पऱ्यो नि, ठेकदारले लापरवाही गर्छ, त्यो बाबा सरकार हो नि, एक्सन लिनु पऱ्यो, एक्सन ओरिएन्टेड हुनु पऱ्यो। गर्दैन भने यो अवश्य एक्सन ल्याओस् न कुलमान जस्तै, कुलमानको त हामी नाम लिइरहेको छौँ त, पर कुलमानको बदनाम गराइसक्नुभयो तपाईँहरूले पुरा यो।
अनि एक्सन लिएर त एउटा टेन्डर त रद्द गराएर रहेछ नि त, एक्सन कहिले आयो? अब त्यही हो, तपाईँलाई मैले एक हप्ताभित्र फोन छ होइन सरलाई मैले जे होइन यदि हुन्न सुन्नु होइन,
ल दुईवटा कुरा गरिदिनु पऱ्यो, एउटा यहाँ लतामतिर यो लाग्नु पऱ्यो, दोस्रो कुरा हाम्रो पूर्ण विद्युतीकरणमा है के हुन्छ त्यो हुनु पऱ्यो।
यहाँ सुन्नु सर, यो कारणले तपाईँलाई यो हुँदैन, तपाईँ जे गर्नु होइन तपाईँले भनेर भन्नु आयो नि, तपाईँ यो स्थितिमा जानु सर, मैले हात उठाइदिएँ भनेर एउटा उत्तर पाउनुहुन्छ होइन। मैले गर्न सक्ने छैन सरले, किनभने हामीले पनि अब सबै प्रक्रिया फेरि पुरा गर्दाखेरि टाइम लाग्न सक्छ होइन। सर यो कारणले यति टाइम लाग्न सक्छ, हामी गर्छौँ भनेर जानकारी दिन्छु मैले।
अब हामी त यति आजित भयो नि यसबाट। म त कस्तो के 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 गर्ने के गर्ने, त्यहाँबाट हिजो पनि कुरा भयो, त्यहाँबाट पब्लिकहरू यहाँ सुन्नु, पब्लिकहरू दुई तिनवटा गाडी बुकिङ गरेर यहाँ आउनेवाला थियो, लेबरहरूलाई यहाँ राख्ने, यसको अगाडि गेटको अगाडि राख्ने लेबरहरू लिएर के गर्ने मतलब लेबरहरू ल्याएर घेराउ गरेर लगाउने कि हामी
होइन तपाईँले भन्ने भयो, मैले अघि भने 2 मिनट टाइम जाँदा हामी जति पीडित हुन्छ तपाईँ त हजारौँ हुनुहुन्छ त। अहिलेको कारण इस्यु यसो छ होइन, सबै कुरो सुने मैले, लेबर आफू फल्टमा खा, अहिले त्यो ठेकदार फल्टमा छैन, अहिले पनि फल्टमा खा होइन, आफूले मागेर पैसा आफै उसले पनि ठाउँ लिने हो कि रहेछ, तपाईँहरूलाई जानुस् भनेर पठाएको होइन।
7 वर्षदेखि लेबरहरूले पैसा पाएको छैन। ठेकदारलाई कुरा गर्दाखेरि ठेकदारले भन्छ मैले 1 रुपियाँ पाएको छैन भन्छ।
यसमा के भन्दाखेरि लेबर आफू ठाउँमा थियो भने अब जस्तै तपाईँ आउनु भने आज तपाईँहरूसितै आएर बोल्न सक्थ्यो नि त्यो मान्छे, सक्थ्यो।
एक दिन त सर त्यो ठेकदारलाई पनि बोलायो, ठेकदारको मान्छे रहेछ को रहेछ, त्यो दिन अध्यक्षजीले मैले 60,000 दिएँ भने त्यो दिन म पनि हुँ यहाँ ल ठिक छ हामी सामान दिन्छौँ। अरू
यसरी नदिनुहोस् न, यत्रो फसिसक्नु अझै पैसा किन दिइराख्नु भने के
हाम्रो त्यहाँ जनताले हाम्रो त कान खाया छ नि, मेरो घरमा जल्या छ, अर्को पडोसको घरमा जल्या छैन भनेपछि त्यहाँ तपाईँको घरमा जलाउने, मेरो घरमा विद्युत नहुने।
मलाई बोलाउनुहोस्, म आउँछु ल, म अलिक चिसो छ बोलाउनुहोस्, म आएर बोल्दिनँ तपाईँको गाउँमा, तपाईँ यही ठाउँमा आएर म बोल्दिनँ। यो विद्युतको ठेकदार र हाम्रो ठेकदारलाई बाँधेर लैजा भन्छु नि, उसले तिर्न सकेन भने।
अब त्यो बिहा हिसाबले यार
अहिले के भने तपाईँ
त्यो पनि गरे हजुरको यहीँबाट फोन गरेर ठेकदारको मान्छे गएको थियो, मैले एकचोटि त्यहाँ समातेर गोठमा राख्ने भनेको थियो, यहीँबाट त भोलि पर्सि त भुक्तानी नगर्नु भनेर उहाँहरूले कसले फोन गरे।
अब ल यार जे भयो
तर त्यो स्थितिमा पुगिसकेको छ ठेकदारको मान्छेलाई 7 वर्ष भइसक्यो लेबरहरूले पैसा पाएको छैन, कम पीडा हो।
अब अहिले है यो अनअफिसियलमा कुरा तपाईँ सिधै गर्न थाले, यो रेकर्ड नगर्नु होला होइन। हामीले पैसा दिएर तपाईँलाई दिन्छ भन्ने ग्यारेन्टी छ?
छ छ छ छ छ
अनअफिसियल है, अफिसियल होइन यो।
सर तपाईँ बोलिदिनु पऱ्यो यसै विषयमा, के हो कहिले हुन्छ यो समस्या
छ उहाँ त नयाँ हो, उहाँ चौधरी सरको बोल्नु,
आउनुहोस्।
उहाँ त आजै अफिसमा आउनुभयो, यहाँ उहाँ
नै आउन त इन्टेन्सन त होला नि त नै हजुरको चाहियो,
होइन, उहाँले नै दिला नि। ल हुन्छ ल।
किनभने यो भोलि अब यसलाई अहिले प्रभावकारी कसरी लैजान सक्नुहुन्छ यसलाई।
अलिअलि उता उता जाउँ थोरै थोरै। सर, पञ्चेश्वर गाउँपालिकाको अध्यक्षज्यू यहीँ आएर अहिले तपाईँ पीडा पोख्नुभयो भनौँ होइन, बैतडी जिल्ला उसै पनि पूर्ण विद्युतीकरण भइसक्यो भनेर घोषणा गरिसक्नु भएको छ, तर पञ्चेश्वरमा अहिलेसम्म 7-8 वर्ष भइसक्यो ठेक्का लागेको, तर काम पुरा भएको छैन।
हजुर,
अर्को कुरा ठेकेदारले पनि भुक्तानी नपाएको अवस्था छ। यहाँनिर के गरिरहेको छ र तपाईँले के अपडेट दिनुहुन्छ अहिले?
त्यो विषयमा म पनि भर्खर नयाँ आएकोले बुझ्दैछु होइन। र त्यो विषय खास के रहेछ भन्दाखेरि एकपटक टेन्डर भइसकेर त्यसलाई रद्द गरेर पुनः टेन्डर गरिएको र टेन्डर भइसकेपछि अर्को ठेकदारले पनि काममा डिले गरेको कारणले टाइम थप्नुपर्ने र त्यो टाइम थप्न नसकेमा पेनाल्टी लाउनु पर्ने हाम्रो नियमअनुसार होइन। उसले काम सिद्ध्याएपछि मात्रै फाइल अगाडि बढाएर टाइम थप्ने भन्ने रहेछ र त्यो काम उसले सिद्ध्याएको अहिले बुझिएको छ होइन। र टाइम थपिसकेपछि उसलाई हामीले अफिसियल्ली पेमेन्ट दिने हो। यो इस्यु के भन्दाखेरि विद्युत र ठेकदारको भन्दा पनि स्थानीय तहले आफ्नो ठाउँमा छिटो बत्ती बलोस् भनेर केही लगानी गरेर अथवा कामदार खोजिदिएर काम गराउनु भएको रहेछ होइन। त्यो काम गराएकोमा ठेकदारले काम नगरिदिँदाखेरि त्यो पीडा चाहिँ नि काम गर्ने मान्छे आएर त्यहाँको अध्यक्षज्यूसित होइन पोखेको र अध्यक्षले नै केही गर्यो कि भन्ने जुन बुझाइ थियो नि, त्यो बुझाइ भन्दा पनि विद्युत प्राधिकरणको नियमअनुसार अथवा नेपाल सरकारको नियमअनुसार जानुपर्ने स्थितिमा ऊ नगइसकेको र अहिले काम सिद्ध्याएको भनेकोले उसलाई अब पेनाल्टीसहित टाइम थपेर होइन भुक्तानीको प्रक्रिया अघि बढ्ने जानकारी गराउँछु एउटा। अर्को फेरि बाँकी रहेको कामहरू जुन ठाउँमा बाँकी रह्यो होइन, बाँकी रहेको काम टेन्डरको भित्र रहेछ र उसले नगरे रहेछ नि उसी तार तोड्ने काम हुन्छ। र अर्को हाम्रो अर्को आयोजनाबाट त्यो क्षेत्रमा विद्युतीकरण गरेकोले पहल त्यसमा गरिनेछ यदि परेको छैन भने होइन। र त्यहाँबाट पनि सम्भव भएन भने यहाँबाट जति आवश्यक हो त्यो क्षेत्रको लागि बजेट माग गरेर पठाइनेछ।
अनि खास गरी योभन्दा अघिल्लो जुन ठेका भन्नुभयो, एउटा ठेका टुटेको कुरा चाहिँ जसमा चाहिँ 42% काम भएको, 72% भुक्तानी भएको भन्ने कुरा पनि छ, त्यसमा के बुझ्नु भएको छ?
हजुर हजुर, त्यो बारेमा मैले बुझेको छैन होइन। त्यो यदि भएको भने एउटा जाँचबुझ छानबिन कमिटी एनइएबाट बनाएको थियो अरे होइन, त्योले माथिल्लो निकायमै त्यो गइसकेको हुँदा होइन त्यहाँबाट के कारवाही गर्ने भन्ने आउँछ, त्यो अनुसार हामी गर्छौँ। अब त्यो विषयमा हो कि अरू सामान हराएको विषयमा बनिया हो होइन, त्यो मलाई बुझ्नुपर्ने आवश्यकता छ अहिले।
जस्तै अब तपाईँ यहाँ रहन्जेलसम्म त्यहाँका जनताहरूले बिजुली पाउँछन् त अब घरमा के हुन्छ?
यसो कस्तो छ भन्दाखेरि जस्तै हामीले पनि यहाँ बस्नु र होइन त्यो ठाउँ भने फरक छ कि हाम्रो पनि आयोजनाहरू केन्द्रबाट पनि हुन्छन् होइन। अहिले लगानी विदेशी जुन छ पूर्ण विद्युतीकरणको त्यो केन्द्रले गरेको हुँदाखेरि होइन मेन समस्या भने ठेकदारै हो। हामीले चाहे पनि उही टेन्डर दिन्छौँ, बोलपत्र गर्छौँ होइन, फेरि ठेकदारले टाइममा काम गर्दैन भने त अप्ठ्यारो हुन्छ होइन। र पूर्ण विद्युतीकरण हाम्रो लक्ष्य अब 2 वर्ष हेर्नुहोस् होइन, 2 वर्षभित्र नेपाललाई नै घोषणा गर्ने भन्ने रहेको छ। र मेरो सेक्टरमा अब बजेट आइसकेपछि अब जति सक्दो छिटो यदि मैले गर्नुपर्ने ठाउँ बाँकी रहेको भने जति सक्दो छिटो गर्ने लक्ष्य रहन्छ होइन। र मेनली के भन्दाखेरि टेन्डर प्रोसेस र हाम्रो जस्तै यहाँबाट पनि गरियो भने सामान ल्याउनु पर्ने हुन्छ, सामान हामी केन्द्रबाट आउने हुन्छन् केही सामान होइन। र टेन्डर गर्ने प्रोसेसमा अब यो उजुरी पर्ने ढिलो हुने त्यसले कारणले पनि यो क्षेत्रमा म आएर पनि धेरै बुझ्न त पाएन। 2 दिनपछि आएको भए सबै वितरण केन्द्र प्रमुखलाई बोलाएको थिएँ होइन, उहाँसित लिएर सबै अलिक डिटेल बताउनु पनि सक्थेँ। भोलि मेरो यहाँ कार्यालय प्रमुखहरूको मिटिङ छ होइन। र मेरो त एजेन्डै के हो भन्दाखेरि राम्रो विद्युत होइन, सर्वसुलभ विद्युत, गुनासोरहित विद्युत र पूर्ण विद्युतीकरण, मेरो लक्ष्य यही नै हो होइन। यही लक्ष्यमा अगाडि बढेको छु र तपाईँहरूको साथ भयो भने काम गर्न सक्छु।
जस्तो अब स्थानीय सरकारकै प्रमुख यहाँ पुगेका छन्, अब उहाँलाई के विशेष पारेर पठाउनुहुन्छ
हजुर होइन, उहाँहरूलाई मैले के भने नि यो सबै विषय मैले पनि बुझ्नुपर्ने भयो, किनभने कुनै विषय अनियमितताका पनि छन् होइन। हावातालमा छिटो बोलेर भन्दा मैले उहाँलाई एक हप्ता भनिआएको छु होइन। त्यो एक हप्ताभित्र मैले उहाँलाई र तपाईँहरूलाई पनि आउनुभयो भने यो विषय यस्तो रहेछ भनेर जानकारी दिन सक्छु।
एक हप्ताभित्र?
हस्, thank you.